जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान। पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाँटी, अतिथिलाई ऊ बोले बोले बोले।
जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी, जोगिन्दर बोले प्रणाम जी।
जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, जदहो नमस्ते प्रणाम फफुला तरेमा अस्सलाम वालेकुम अस्सलाम वालेकुम अस्सलाम वालेकुम टासी ढेरे र जोजलप्पा हजुर। अरे हजुर, आज हाम्रो पान पसलमा मा नाट्येश्वरी भगवान माता सरस्वतीको ब्रह्मपुत्र आउनुभएको छ एकजना हाम्रो पान पसलमा। बहुत लोकप्रिय मान्छे, बहुत चर्चित मान्छे, मेची महाकाली हिमाल पहाड तराई लेक बेसी झरना देउराली आदि इत्यादि हामी सबै नेपालीको मन मस्तिष्कमा बस्न सफल चर्चित गायक, चर्चित गीतकार, चर्चित सङ्गीतकार, अब हामी के भन्छौँ हामी बुझ्दैन, यो एरेन्जर सेरेन्जर बहुत बहुत म्युजिक भिडियोहरू बनाएको मान्छे आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुर? उहाँ को हुनुहुन्छ हजुर? गेस्ट गर्दै गर्नुहोला, मन मस्तिष्कमा खोतल्दै गर्नु। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक लिन्छु हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अच्छा, को हुनुहुन्छ होला हजुरहरूले गेस गर्नुभयो? हजुर गर्नुभयो? आज हाम्रो पान दोकानमा आउनुभएछ लोकप्रिय चर्चित गायक जेम्स प्रधान, उहाँलाई हामी नमस्कार गर्न चाहन्छौँ हजुर।
जोगिन्दरजी नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ हजुर? बाफ रे बाप, आज गिटार उटार बोकेर आउनु कुनै कार्यक्रम थियो हजुर कतै?
अब तपाईँको अब पहिलोचोटि आउँदैछु तपाईँको यो पान पसलमा। अब टिभीमा त तपाईँको बेला बेलामा देख्थ्यो।
हजुर हजुर हजुर,
बिहानै अब मैले श्रीमतीलाई भने जाँदैछु म जोगिन्दरको चाहिँ पान दोकानमा, पान ल्याउन नबिर्स भनेर भन्दै थिएँ।
अच्छा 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 अच्छा। ल भाउजूलाई पनि हाम्रो नमस्कार सुनाइदिनु। अनि यो हजुर गिटार बोकेर आएको देखेर कतै प्रोग्राम पनि थियो हजुरको आज कतै?
होइन, यो तपाईँले चाहिँ अब यहाँ गाउन दिन्छ भनेर थाहा थियो मलाई।
अच्छा
अब चाहिँ अब यत्तिकै गाउनुभन्दा बरु गिटारसँग चाहिँ यसो गायो भने हुन्छ भनेर व्यवस्था गरेको छु।
अच्छा, धन्यवाद हजुर। अच्छा, आज हाम्रो पान पसलमा आउनुभएछ जेम्स दाजु। सबभन्दा पहिला हजुर एउटा लोकप्रिय गायकलाई हामीले कुन पानले स्वाद गर्नु? जर्दा पान, पिल्ला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
मलाई त मनपर्ने त मिठा पान हो।
मिठा पान हजुर। धन्यवाद हजुर, धन्यवाद। तराईतिर जानुभएछ कि छैन हजुरले कार्यक्रमहरू गर्न?
जान्छु बेला बेलामा गइरहेको छु, तर गएको छु 3-4 महिनादेखि चाहिँ कहीँ गएको छैन।
जनकपुरतिर जानुभएछ? मलाई ए यो त अहिले 3-4 महिनादेखि बन्द छ हजुर। अच्छा, तर तराईतिर जाँदा पान खानुहुन्छ कि हुन्न हजुर?
खान्छु।
खानुहुन्छ हजुर। अच्छा, एउटा कुरो हजुर, हजुरको गीत सङ्गीत यात्रा कसरी अगाडि बढिरहेछ हजुर?
चलिरहेछ भन्नुपर्छ। अब म्युजिकको चाहिँ धेरै किसिमको कामहरू गर्छु म, होइन।
म्युजिकको
अब म्युजिकमा म गीत अरेन्ज पनि गर्छु, कम्पोज पनि गर्छु, कहिलेकाहीँ लेख्छु पनि, होइन, र कहिलेकाहीँ गाउँछु पनि।
हजुर, गीतकार पनि हुनुहुन्छ
त्यो बाहेक अब कहिले चाहिँ मुभीहरूको काम गरिराखेको हुन्छु त कहिले चाहिँ टेलिभिजन कमर्सियलहरूको काम गरिराखेको हुन्छु। यसो चाहिँ काममा चाहिँ दिनको एउटा एउटा चिजले चाहिँ व्यस्त बनाइराखेको छ।
हजुर। यो एड हुन्छ नि हजुर, यो विज्ञापन आउँछ नि टेलिभिजनमा हजुर, त्यो विज्ञापनमा हजुरको जस्तो आवाज हामी सुन्छौँ, यो ब्याकग्राउन्ड आवाज भन्छ हजुर, त्यो हजुरको छ हजुर?
भन्छन्।
धेरै आवाज, धेरै विज्ञापनमा आवाज सुनेछु हजुर।
म भाग्यमानी पर्छु कि खास भन्ने पनि अब राम्रो राम्रो ब्रान्डहरूसँग काम गर्न पाइरहेको छु, राम्रो राम्रो।
भाग्यमान होइन हजुर, लगनशीलहरू हुनुहुँदो रहेछ हजुर, मेहनती हुनुहुँदो रहेछ। हरेक क्षेत्रमा हजुरले कब्जा जमाउनु भनेको हजुर बहुत त्यागी हुनुहुँदो रहेछ हजुर। त्यही भएर नै हजुरले काम पाउनु भएको छ हजुर। सबले सब काम थोरै पाउँछ हजुर।
त्यो पनि हो। अब त्यो फाटफुट कामहरू यसैमा व्यस्त दिन गुजारा भइरहेको छ मेरो।
बस, अरू कुनै व्यापार बिजनेसहरू केही गर्नुभएछ कि छैन?
छैन, केही छैन।
यही गीत सङ्गीत छ हजुर।
हजुर,
गीत सङ्गीतले मजाले बस्नु पालिनु भएछ
अब आजसम्म बाँचिएको छु, पलिएको छु।
हजुर। भाउजूलाई जनकपुरिया साडी र आफूले गाडी किन्नु भएछ कि छैन गीत सङ्गीतबाट?
अब मेरो वाइफले साडी चाहिँ लाउँदैन, उसले अब कहिलेकाहीँ अब त्यो दसैँ तिहार बेलामा फेस्टिभलमा र चाहिँ अब बिहा भोजमा मात्र हो साडी लगाउने।
हजुर।
आजकल खै साडी लगाउने फेसनै हराइसकेको छ।
त्यस्तो नभन्नु हजुर, हामी नेपाली मान्छेले साडी लगाउनु पर्छ हजुर। हाम्रो समय हाम्रो चाहिँ राष्ट्रिय ड्रेस नै त्यही छ हजुर।
त्यो त छ, अब मेरो आफ्नो घरको कुरा गरेँ।
अच्छा, बस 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 बस
अब म आफू पनि अब दौरा सुरुवाल लगाउने भनेको त्यो फेस्टिभल्समा, बिहा भोजमा यिनीहरूमा मात्र हो खास।
हजुर। तपाईँले त यति गीत सङ्गीतमा अर्पण गर्नुभयो, राष्ट्रियको एवार्ड पाउनु भएको छ कि छैन अहिलेसम्म?
राष्ट्रिय अवार्ड भनेर चाहिँ पाएको छैन, तर चाहिँ
त्यो दौरा सुरुवाल टोपी लगाएर टक्क एवार्ड थाप्नु, त्यस्तो एवार्ड पाउनु भएको छैन?
त्यो मौका मैले पाएको छैन।
एउटा कुरो के हुन्छ दाजु, हामीले 15-17 वर्ष अगाडिदेखि पत्र पत्रिकामा तपाईँको फोटो हेर्दाखेरि पनि यही अनुहार यही थियो, अहिले पनि यही छ हजुर। यो के छ रहस्य हजुर? हजुरको यो जिउ डाल सबै फिटिङ हजुर, इटिङमा मेहनत गर्नुहुन्छ कि क्या हजुर?
यो चाहिँ अब किन केही वर्षदेखि, हुन त पहिल्यैदेखि हो, हुन त केही वर्षदेखि अलिकति ब्यालेन्स डाइट अनि चाहिँ रेगुलर एक्सर्साइज गर्न थालेको छु।
रेगुलर एक्सर्साइज गर्नुहुन्छ?
हजुर, अनि नाइट आउटहरू एकदमै कम गरेको छु।
नाइट आउट भनेको छ हजुर हामी अङ्ग्रेजी।
बाहिर राति बाहिर जान्छ नि हामी, खानपिन दारू पानी यी सबै बन्द गरिदिएको छु मैले।
ए अच्छा, खानपिनको लागि दारू पानी हजुर, दारू पानी हजुर, दारू पानी खानु न।
अनि छैन
प्रधान भनेपछि त हजुरहरूको के समुदाय?
नेवार।
नेवार, नेवारले दारू पानी खानु न हजुर।
हजुर, होइन मतलब ओकेजनले कहिलेकाहीँ एक दुई थोपा खाइदिन्छु, तर चाहिँ
तर धेरै गायकहरू दारू पानी खान्छ भनेर पत्र पत्रिकामा आउँछ, गायक गीत खाएर गीत गाउनुहुन्छ यस्तैतिर भनेर पत्र पत्रिकामा आउँछ धेरै गायकहरू चाहिँ।
मजा छैन। होइन, खाएर स्टेजमा जाने अर्कै कुरा, खाएर होइन गीत गाउने अर्कै कुरा, तर चाहिँ खाएर चाहिँ हिँड्ने चाहिँ बानी चाहिँ मेरो हट्यो। पहिला पहिला अलिअलि खान्थेँ,
देवदाजु, हामीले सुनेको हजुर नेपालमा भन्दा विदेशतिर बढी प्रोग्रामहरू गर्नुहुन्छ हो, कार्यक्रमहरू।
धेरै त होइन। होइन, कार्यक्रम आजकल चाहिँ विदेशबाट बढी अफर आउँछ, यहाँ नेपालमा कार्यक्रमहरू भइरहेका छैन। त्यो कारणले गर्दाखेरि अलिक बढी गएको जस्तो देखियो। तर अरू अरू हाम्रो साथी कलाकार साथीहरूको चाहिँ दाँजोमा हेर्ने हो भने चाहिँ म चाहिँ एकदम कम बाहिर जान्छु र कम प्रोग्राम गर्छु।
अहिलेसम्म कतिवटा गीत जति गाउनुभयो हजुरले?
म आफूले गाएको जति 100वटा जति पुग्यो कि,
100वटा जति। र अरूलाई पनि धेरै सङ्गीत गरिदिनु भयो, एरेन्ज गरिदिनु भयो
अरूलाई गरेको जति 500वटा जति पुग्यो कि,
500वटा जति हजुर।
हजुर
अनि यो यसमा कतिवटा बोल्नु भएछ यो विज्ञापन जति यसमा?
1000 जति पुग्यो कि, त्यो चाहिँ 1000 जति
1000 हजुर। बाप रे बाप, तपाईँ त बहुत बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो। यो कार्यक्रम यो निरन्तरता चलिरहेछ होइन हजुर?
आजसम्म।
आजसम्म चलिरहेछ। हजुरको जन्म चाहिँ कहाँ भएछ दाजु?
मेरो जन्म काठमाडौँ।
काठमाडौँको मान्छे हुनुहुन्छ।
हजुर,
आज यो लोकप्रियता कमाइरहेको छ, यो लोकप्रियतालाई तपाईँलाई थिर राखिराख्नु भएको छ, घट्न दिनुभएको छैन। यो तपाईँमा बहुत महानता हो हजुर।
मेरो भाग्यलाई मैले चाहिँ र चाहिँ मेरो आफ्नो लगनशीलता, तपाईँले अघि भन्नुभयो भने लगनशीलता र चाहिँ मेरो भाग्य पनि हो, जुन चाहिँ मैले तल पनि आउन दिएन र त्यस्तै माथि पनि गएको छैन।
हजुर हजुर हजुर।
फेरि म
होइन, हजुरलाई सम्बोधन गर्दा हामीले पप गायक भनेर सम्बोधन गर्नु पर्यो कि मात्र गायक?
मात्र गायक भनेको मलाई राम्रो लाग्छ खास भन्ने हो भने, किन भन्दाखेरि अब म धेरै खालको गीत गाउँछु म, होइन, लोकगीत पनि गाउँछु, पप गीत पनि गाउँछु, धेरै थरीको गीत गाउँछु।
भजन स्टाइलको गीत पनि गाउनु हुँदछ। यो ब्रह्मा विष्णु महेश भन्दा बहुत पपुलर गीत छ नि हजुरको त्यो एउटा बम भोले हजुर।
हजुर, बम भोले।
हामी हजुर एउटा भगवान् शिवजीको बाबा पशुपतिनाथको भक्त छु हजुर। त्यो बम भोलेवाला दुई हरफ गीत गाइदिनु भएदेखि अनि म हजुरलाई पानले फेरि स्वागत गर्थेँ हजुर।
हस्, पक्का। लत्रेको छ लामो झट्टा, बजाउँछ डमरू बम भोले बम, नशामा झुम्दै बन डुल्छ, आँखा लट्ठ देखिन्छ बम भोले बम।
ए भोले बाबा जय शम्भो,
ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले बम बम। ब्रह्मा विष्णु महेश्वर स्वामी तिमी एउटै हौ रे भोले बम बम।
बम बम जय भोले बाबा जय शम्भो हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। बाप रे बाप, आज हामीले बहुत ठुलो सौभाग्य पाए हजुरलाई यहाँ भेटेर, आज हाम्रो पान पसलमा भेट्न पाउनु हाम्रो सौभाग्य पाए हजुर। बडा खुस लागेको छ हजुर। बस धन्यवाद हजुर। हजुरको यो पान पनि तयार भएछ हजुर। यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ। जय भोले बाबा, जय भोले बम बम हजुर, भोले बम बम हजुर, जय शम्भु, जय भोले, जय शम्भु हजुर, जय नाथ।
धन्यवाद जोगेन्द्रजी।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
थाहा पुछ्नुहोस् हजुर। बस ठिक छ हजुर पान हजुर, जय भोले बम बम।
फर्स्ट क्लास।
यो आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद लिँदै गर्नु। त्यतिन्जेलसम्म हजुर हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट जोगिन्दर बोले प्रणाम जी।
ब्रेकपछि उहाँसँग गफ गर्छु। नमस्कार फेरि हजुर।
धन्यवाद जोगेन्द्रजी।
ठिक छ पान हजुर।
फर्स्ट क्लास एकदम मिठो छ।
आउने एउटा गायक बन्ने एउटा सपना बोकेर आउने गाउँ एउटा दुख ठाउँबाट आउने राजधानीमा आउने मान्छेलाई तपाईँले एउटा सुझाव र सल्लाह दिनु पर्यो के दिनुहुन्छ हजुर?
जो नयाँ हुनुहुन्छ, जुन गीत सङ्गीतमा चाहिँ रुचाउनुहुन्छ र गीत सङ्गीतमा के गर्न चाहनुहुन्छ, उनीहरूलाई म के सल्लाह सुझाव दिन्छु भन्दाखेरि यो क्षेत्रमा आएपछि एकदम सिरियसली लाग्नु र आउन अगाडि आफू चाहिँ के हो भन्ने कुरा चाहिँ एकचोटि तैरेर अथवा जोखेर हेर्नुहोस् होइन, आफूभन्दा ठुलो अग्रजसँग सोधेर हेर्नु, आफ्नो गाना आफै मोबाइलमा रेकर्ड गरेर हेर्नुहोस् आफ्नो कस्तो रहेछ, आफ्नो जजमेन्ट गर्नु।
हजुर हजुर बस हजुर कस्तो रहेछ
अनि त्यहाँपछि यदि चाहिँ अब मार्केटमा भिज्न सक्ने खालको आफूलाई राम्रो लाग्छ भने अनि आउनु।
हजुर
र आएपछि के भन्दाखेरि चाहिँ आयो अनुहार दुई चारवटा चाहिँ गीत हिट बनायो होइन, अनि विदेश गयो, विदेशमा पलायन हुने हिसाब भाग्ने हिसाबले चाहिँ नआउनु होइन, सिरियसली आउनु होइन।
हजुर हजुर
यो क्षेत्र एकदम ठुलो छ, किनभने यो संसार अब एकदम सजिलो ग्लोबलाइज एउटै भइसकेको छ, जहाँ गएर बसे पनि हुन्छ, हुन त जहाँ गएर बसे पनि हुन्छ, कुनै ठुलो कुरा त होइन।
बस एउटा बस यत्रो भइसकेको छ, पृथ्वी यत्रो भइसकेको छ हजुर। बस हजुर हजुर
तैपनि अब म्युजिक, नेपाली म्युजिकलाई चाहिँ अब एकदम माया गरेर एकदम सिरियसली मनदेखि हृदयदेखि नै चाहिँ यसलाई नछोड्ने हिसाबले म म्युजिक नै गर्छु भनेर आउनु पक्कै पनि सफलता पाउँछ।
हजुर हजुर हरेक क्षेत्रमा हात हाल्नुभयो, जस्तै सङ्गीतमा भयो, गायकमा भयो, गीतकार भयो, विभिन्न क्षेत्रमा। सबभन्दा सजिलो चाहिँ हजुरलाई के लाग्छ? गीत लेख्न सजिलो लाग्छ कि सङ्गीत गर्न कि गीत गाउन कि एक्टिङ गर्न कि त्यो डाइरेक्सन गर्न कि केमा सजिलो लाग्छ हजुर?
सजिलो केही पनि छैन, सबै गाह्रो छ, सजिलो काम कुनै पनि छैन।
सजिलो केही छैन।
म आफूले गर्ने कामहरू सबै गाह्रै छ, तर
त्यो लेख्ने काम सजिलो हुँदैन हजुर। त्यो सोचेर लेख्ने, एउटा टेबलमा बसेर आनन्दले एउटा दिमागले लेख्ने त्यो सजिलो हुन्छ कि
सजिलो त्यो पनि सजिलो पनि छ, गाह्रो पनि छ। अब के भन्ने खोइ, अब गाह्रो काम हो, सजिलो होइन, गाह्रै भन्नुपर्छ यसलाई।
हजुर? गाह्रो पनि छ हजुर। त्यो त झन् कृति हो हजुर, मन मस्तिष्कबाट निकाल्ने चिज हजुर लेख्न हजुर।
तर सबभन्दा गाह्रो चाहिँ लेख्न हो।
सही बात हजुर,
लेख्न चाहिँ किन भन्दाखेरि यो गीत, कुनै पनि गीत सङ्गीतको चाहिँ सुरुवातै अब लेखाइबाट हुन्छ वास्तवमा। गीतहरूको त्यो राम्रो टपिक निकाल्न, राम्रो शब्द निकाल्न एकदम गाह्रो गाह्रो चाहिँ त्यो हो।
हो सही सही कुरो लेखाइबाट। तपाईँ यत्रो गीत सङ्गीतमा लाग्नु कतिजना चेला चपेटा जमाउनु भयो हजुरले?
अब मेरो सहयोगले धेरै आर्टिस्टहरू इस्टाब्लिस भइसकेको छ, याद छैन मलाई अब को को कहाँ कहाँ छ होइन।
हजुर जस्तै अहिले लोकप्रिय भएको एक दुईजनाको नाम लिनु पर्दाखेरि जुन तपाईँको सहयोगले
मैले भन्नुपर्दाखेरि नि उनीहरूले भन्छन् होइन, बेला बेलामा रेडियो टिभीहरूमा यसो सुन्दाखेरि मेरो नाम लिइराखेको हुन्छ।
उनीहरूले भन्दा पर्छ हजुर। हजुर
सुगमले नाम लिइरहेको सुन्छु म, अनि अराज केशवले पनि नाम लिइरहेको देख्छ, मोहित होइन, हाम्रो बाबु, उनीहरूले नाम लिइरहेको सुन्छु म।
सुगम पोखरेल हजुर, अच्छा हजुर हजुर।
अरू कलाकारहरू धेरै छ, प्रायः त सबै विदेशतिर पलायन भए।
तर हजुरलाई सङ्गीतमा पनि एउटा नयाँ ढङ्गको सङ्गीत दिने मान्छे, एउटा जनमानसमा भन्दा यो अहिले चलिरहेको सङ्गीतमा भन्दा भिन्दै तरिकाको सङ्गीत दिने मान्छे, भिन्दै परिदृश्यको चाहिँ गीत सङ्गीत दिने मान्छे भनिन्छ। यस्तो यो सही कुरो हो हजुर?
मेरो सुरुवात कसरी भयो भन्दाखेरि मेरो पहिलो गीत थियो भइगयो नि जाउन् भन्ने।
हजुर अच्छा
यो गीत रातारात हिट भयो, एकदमै चल्यो होइन।
हजुर
मेरो आफ्नो परिचय मैले म्युजिकमा दिएँ र त्यसपछि लगातारै अब अरू अरू गीतहरू निकाल्दै गएँ मैले होइन, जस्तै बम भोले, यस्तै यस्तै युनिक युनिक गीतहरू निस्किँदै गयो र मान्छेहरूको एक्सपेक्टेसन के भएर गयो भन्दाखेरि जेम्सले चाहिँ अब पक्कै पनि कुनै नौलो दिन्छ।
हजुर हजुर हजुर
यो मेरो ट्रेन्ड के भयो भन्दाखेरि मैले चाहिँ जहिले पनि नयाँ किसिमको होइन, भिन्न किसिमको चाहिँ मैले प्रस्तुत गर्छ भन्ने चाहिँ मान्छेहरूमा चाहिँ दोस्रो त्यस्तो परेको छ र चाहिँ अब म आजसम्म पनि म त्यसैको पछि दौडिराखेको छु।
मान्छेहरूलाई पर्छ, दर्शक श्रोताहरूलाई पर्छ,
अब नेक्स्ट मैले दिनुपर्ने पहिलाभन्दा फरक दिनुपर्छ, भिन्न दिनुपर्छ।
फरक दिनु पर्यो हजुर। हजुर
मेरो लागि एकदम लाइफमा एकदम च्यालेन्ज काम एउटा चाहिँ यो हो, मेरो जुन नेक्स्ट जुन आउने पहिलाभन्दा भिन्न हुनुपर्छ र चाहिँ अरूभन्दा पृथक हुनुपर्छ। गाह्रो छ यो, त्यो कारणले पनि हो।
धन्यवाद हजुर, धन्यवाद हजुर। एउटा कुरो हजुर सही कुरो गरौँ जेम्स दाजु, जस्तै यो जेम्स जुन नाम छ यो त विशेष अङ्ग्रेजी नाम हो नि जेम्स भनेको, यो हजुरले आफैले राख्नु भएको छ कि हजुरको मातापिताले राखिदिनु भएको छ यो नाम?
मैले आफैले राख्न पाएको भए त म यस्तो नाम राख्थेँ, अब के गर्ने, मातापिताले यस्तै राखिदियो हेर्नुहोस्।
जेम्स हजुर, धन्यवाद। हजुरको मातापिता पनि यो गीत सङ्गीत क्षेत्रको त हुनुहुन्न हजुर?
खासै त होइन, तर अलिअलि सोख चाहिँ भएको हो।
जुन मातापिताले आज एउटा गीत सङ्गीतको एउटा राम्रो नक्षत्र हजुरलाई जन्माउनु भयो, हजुरको मातापिताप्रति पनि हामी कोटी कोटी प्रणाम गर्न चाहन्छौँ।
Thank you Jogendraji, thank you, धन्यवाद।
अच्छा हजुर, एउटा कुरो हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छु। हजुरलाई मनपर्ने, हजुरको मन मस्तिष्कले मनपर्ने एउटा कुनै गीत भयो भने मलाई एउटा सुन्ने मौका अहिले पाउँछु होला हजुर?
आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया लाइदेऊ, आइदेऊ आइदेऊ मेरो जीवनमा आइदेऊ, लाइदेऊ लाइदेऊ चोखो माया मेरो जीवनमा। ला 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 ला। हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ अँगालो खाली छ सजाइदेऊ, हँसाइदेऊ हँसाइदेऊ रोइरहेछु हँसाइदेऊ, सजाइदेऊ सजाइदेऊ आज पनि हेर खाली छ अँगालो। ओ ला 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 ला।
वाह दाजु, वाह वाह, धन्यवाद हजुर, धन्यवाद दाजु, धन्यवाद हजुर। हजुर बहुत आभार प्रकट गर्छु हजुरलाई हजुर, हामी धन्यवाद हजुर। यो हजुरको यो एउटा गिटारलाई पनि हामी धेरै धेरै चाहिँ नतमस्तक भएर कोटी कोटी प्रणाम गर्न चाहन्छु हजुर। हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिन्दर बोले। प्रणाम जी।
Brought to you by.
YY. Classic Tech, when speed and reliability matters.
अरे हट जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, यो ब्रेकपछि हजुर पुनः स्वागत गर्न चाहन्छु। आज हामी कहाँ आउनुभएका छ लोकप्रिय चर्चित गायक, सङ्गीतकार, गीतकार, एरेन्जर, म्युजिक भिडियोका डाइरेक्टर हजुर, निर्देशक डाइरेक्टर हजुर, त्यस्तै गरी धेरै धेरै एडमा चाहिँ एड बनाउने मान्छे हुनुहुन्छ उहाँ, एडमा बोल्ने मान्छे हुनुहुन्छ उहाँ। आज लोकप्रिय व्यक्ति, बहुप्रतिभाका धनी आज हाम्रो पान पसलमा आउनुभएछ भगवान् पशुपतिनाथ मा सरस्वतीको आशीर्वादले। र यो ब्रेकपछि उहाँसँग गफ गर्छु। नमस्कार फेरि हजुर। दाजु, हजुरले धेरै ठाउँमा गीत सङ्गीत गर्नुभयो, गाउनुभयो स्टेजमा विभिन्न ठाउँमा। हजुरको लेडिज बढी फ्यानहरू छन् कि लेडाजहरू, भने पुरुष बढी फ्यान छन् कि महिलाहरू हुनुहुन्छ?
मलाई लाग्छ मेरो पुरुष बढी फ्यान छ जस्तो लाग्छ।
पुरुष बढी, महिलाहरू पनि हुनुहुन्छ हजुरहरूको फ्यान त हजुर?
महिलाहरू पनि छन् तर पुरुषहरू बढी छन्। तपाईँ बढी कमको कुरा गर्दै पुरुषहरू बढी छन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर एउटा फोन आएछ, फोन उठाउँछु हजुर। हेलो जी, कहाँ से कौन बोलै छी हजुर? जी हजुर, सन्तपुर हजुर, रौतहट सन्तपुर बजार से हजुर। अच्छा, महेश मेहता जी नमस्कार हजुर। नमस्कार महेश जी, जी प्रणाम हजुर। के है हजुर, के हाल चाल? ठीक है हजुर। अच्छा हजुर, अच्छा, भगवान की कृपा से हम ठीक है हजुर। देखो आई हाम्रो पान पसल कोन अहिले कहै छी अहाँ? है हमर लोकप्रिय चर्चित गायक जेम्स प्रधान दाजु अहिले है महेश दाजु। हाँ मेहताजी, हाँ हजुरलाई हाम्रो महेश मेहताले नमस्कार रे
मेहताजी मेरो पनि नमस्कार।
मेहताजी, अहाँके भी नमस्कार करले है हजुर जेम्स दाजु जी। हजुर जी, अच्छा हजुर, अच्छा प्रणाम हजुर, प्रणाम हजुर, प्रणाम हजुर, नमस्कार हजुर। हजुरको एउटा राम्रो फ्यान हुनु रहेछ, आज संजोगले फोन गर्नुभयो हजुर भएको बेलामा। उहाँले भन्नुभयो म उहाँको जेम्स दाजुको धेरै फ्यान हुँ, मेरो एउटा प्रश्न राखिदिनु भन्नुभएछ उहाँले। अनि के प्रश्न भनेर हामीले भनेको थियो, उहाँले भन्नुभयो जेम्स दाजु आज कतै हराउन खोज्नु भएको, ओझेल पर्न थाल्नु भएको त होइन, किन आएर त्यति बजारमा आउनुभएको छैन गीत सङ्गीत लिएर भनेर चाहिँ उहाँले प्रश्न राख्नुभएछ।
मेहताजी यस्तो हो, तपाईँको मलाई लाग्छ तपाईँले त्यति टेलिभिजनहरू रेडियोहरू सुन्नु हुँदैन जस्तो छ उहाँले आजकल।
हजुर
हुन त वास्तवमा अब नेपालको अहिले कन्टेक्समा हेर्नु पर्दाखेरि अब एउटा गीत निकालेपछि त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउन एकदम गाह्रो काम छ र त्यसलाई हिट बनाउन धेरै गाह्रो काम छ।
हजुर हजुर हजुर, धेरै गाह्रो छ
एउटा गीत निकालेपछि आफू दौडिनुपर्छ त्यसको लागि।
हजुर।
सायद समय अलिकति कम छ। म चाहिँ गीत सङ्गीतभन्दा चाहिँ अब गीत सङ्गीत मेरो आफ्नो पर्सनल भन्दा म अरूको लागि बढी दौडिराखेको हुन्छु, अरूको लागि काम गरिराखेको हुन्छु।
तपाईँले अहिले गीत ननिकालेको कति वर्ष भयो, कति महिना भयो
मैले रिसेन्टली एउटा दिपेश किशोर भट्टराईसँग एउटा डुएट गीत निकालेको छु।
हजुर?
त्यसको अगाडि एक वर्ष मैले वर्षमा एउटा एउटा गीत चाहिँ निकालिराखेको हुन्छु।
वर्षमा एउटा।
एल्बम चाहिँ कम छ आजकल होइन, पहिला जस्तो चाहिँ छैन, तर एक वर्ष डेढ वर्षमा एउटा गीत चाहिँ निकालिराखेको हुन्छ।
अच्छा, त्यही भएर मेहताजीले धेरै तपाईँको पहिला धेरै गीत सुन्नुभयो, अहिले कम भएको हुनाले दाई अलिकति किन पछाडि पर्नुभयो, के अरे पछाडि ओझेलमा परेको त होइन नि भन्ने टाइपले उहाँले भन्नुभएको रहेछ। उहाँको कुरो पनि सही छ। अच्छा धन्यवाद हजुर, हजुरको गीत सङ्गीतमा बहुत राम्रो होस्, हामी शुभकामना दिन चाहन्छु। अब अन्तिममा हजुरलाई हाम्रो यो अहिलेको असहज परिस्थिति राजनीतिको बारेमा एउटा राम्रो कलाकारको नाताले भन्नुपर्दा हजुरको विचारमा के छ? यो राजनीतिको चाहिँ यसलाई कसरी ल्यान्ड गर्दाखेरि ठिक हुन्छ हजुर?
सायद मैले दिएको सुझाव गलत पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ र चाहिँ राम्रो नलाग्न पनि सक्छ।
अरे हजुर, नागरिकको कर्तव्य हो हजुर, हामीले एउटा सरकारलाई सुझाव, राम्रो सुझाव दिनु कर्तव्य हुन्छ
किन भन्दा म पोलिटिसियन होइन, म त्यो कारणले मलाई चाहिँ ठ्याक्क चाहिँ भन्न आउँदैन। तर मैले अब आफूले भन्नुपर्दाखेरि मिलेर अघि बढ्नुपर्छ होइन।
हजुर, सबैजना मिलेर बस
हामी यसरी आफै आफै लडेर होइन, हाम्रो चाहिँ आफैले चाहिँ आफ्नो देशलाई आफैले यसरी सबै चिज रोकेर सबैलाई चाहिँ यसो दुःख दिने र सबैलाई दुःख हुने हामीले काम गर्दाखेरि हामी झन्झन दिन प्रतिदिन हामी झन्झन पछाडि जाँदै रहेछौँ र राष्ट्रले ठुल्ठुलो घाटाहरू बेहोर्दैछ।
हजुर, बस
सबै चिज बिर्सिदिनुहोस्, अब जे भयो भयो, जे हुनु भइसक्यो, अबको भोलिको दिनको लागि सोचौँ र चाहिँ अहिले हात मिलाएर अगाडि बढौँ।
हजुर, बस। धन्यवाद, बडा राम्रो कुरो गर्नुभयो, धन्यवाद हजुर, धन्यवाद। अब अन्तिममा भन्नुहोस्, हजुरलाई मनपर्ने हजुर एकजना गायक र एकजना गायिकाको नाम लिनु पर्नु, कसको नाम लिनुहुन्छ हजुरलाई मनपर्ने?
म त नाम दिनु पर्दाखेरि अहिलेसम्मको चाहिँ मेरो फेभरेट बन्नु पुगेको नेपाली सिङ्गरमा चाहिँ नारायण गोपालै हो र चाहिँ सिङ्गर केटीमा चाहिँ तारा देवी नै, गायिकामा तारा देवी नै हो।
हजुर, हजुरले मन पराउने हजुर।
हजुर,
धन्यवाद हजुर। आज हाम्रो पान पसलमा हामीले एउटा सौभाग्यले भगवान पशुपतिनाथ मा सरस्वतीको आशीर्वादले हजुरलाई भेट्ने मौका पाइयो। हजुरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरसँग एकचोटि हात मिलाएर हजुरको गीत सङ्गीतको उच्च स्थान सधैँ पाइरहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
thank you जोगेन्द्रजी, धन्यवाद। तपाईँको यो भन्यो न, तपाईँको पान दोकानमा आउने मौका पाएँ होइन, फेरि फेरि पनि बोलाउँदै गर्नु होला, म आउँछु पक्कै पनि। आजकल त अलिकति बढी फ्री नै छु, फेरि काम नपाएर अलिकति हुन्छ नि।
आजकल त अहिले यो बन्द हजुर, यो विविध कारणले गर्दा सबै नेपालीहरू प्रायः फुर्सदमा छ हजुर।
हो, म पनि फुर्सदमा छु एकदम।
कालोबजारी गर्नेहरू त बहुत काममा छ हजुर, पेट्रोलको, ग्यासको, यो डिजलको कालोबजारी गर्नेहरूको एकछिन फुर्सद छैन। तपाईँ हामी जस्तो सर्वसाधारणको हजुर बडा अहिले फुर्सद छ।
भनेर के गर्ने भन्नु, त्यही कालो बजारले गर्दाखेरि हामी मोटरसाइकल चलाउनु पाइरहेछ, हाम्रो घरमा ग्यास पाइरहेछ, सरकारले दिए होइन।
त्यही कालोबजारीलाई सरकारले फेरि लगेर थुनिरहेछ।
हस् हजुर, धन्यवाद।
धन्यवाद। जय गीत, जय सङ्गीत हजुर, जय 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 जेम्स दाजु।
जय गीत जय सङ्गीत।
ल नमस्कार हजुर।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।